नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल पुस महिना 22 गते मङ्गलबार, तदनुसार जनवरी महिनाको 6 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोहेलागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ कृष्ण पक्षको आज तृतीया तिथि। आज तृतीया तिथि 11 बजेर 23 मिनटसम्म रहनेछ। त्यसपछि चतुर्थी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र, प्रीतियोग, बवकरण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 58 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 23 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको दिनको लागि। आज भद्रा रहन गएका छन्। 11 बजेर 33 मिनटदेखि रहने भद्रा आजको दिन बजेसम्म आज भद्रा तिथि रहनेछन्। आज काशीमा बडा गणेशको विशेष उत्सवको दिन हो आजको दिन। र आज मङ्गलबारको दिन भगवान गणपतिको, हनुमानजीको दिव्य बार आज रहेको छ। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः, ओम हम हनुमते नमः। आज हनुमानजी र गणेश भगवानको दिव्य पूजा आराधनाको लागि अति उत्तम दिन हो आजको दिन। तर नयाँ काम प्रारम्भ गर्नको लागि भने त्यति उपयुक्त भने मानिँदैन आजको लागि। यात्रा गर्नै पर्यो भने आज यात्राको लागि उत्तर दिशा र पश्चिम दिशा पनि आज शुभ साइत रहेको दिन हो आजको दिन। यात्रा गर्दा अमला अथवा गुण खाएर यात्रा गर्नु शुभ मानिन्छ। र आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा विशेष गरेर आजको दिन सकेसम्म 12 बजेभन्दा पछि गरेको काम शुभ मानिन्छ। आज कपाल काट्नको लागि, शरीरमा तेल लगाउनको लागि, नयाँ कपडा लगाउन सुरु गर्नको लागि त्यति उपयुक्त बार मानिँदैन आजको दिन। र आज विशेष गरेर आज भगवान गणपतिलाई दिव्य पूजा आराधना गरेर मात्रै काम गर्नु, गणेशजीलाई दुबो चढाउनु, सिन्दुर चढाउनु, रातो फुलहरू चढाउनु, सम्भव भए लड्डु चढाइदिनु, पानको पत्ता चढाउनु, दुबो चढाउनु आजको दिन अति शुभ मानिन्छ। हनुमानजी र गणेशजी दुवैलाई उस्तै उस्तै पूजाको चाहिँ सिन्दुर चढाएर पूजा गर्ने। र आज तृतीया तिथि भनेको आज जया तिथि हो। जया भनेको जय प्राप्ति हुने तिथि हो र पनि अहिले वर्तमान समयमा अहिले शुक्र ग्रह अस्त भएको हुनाले महत्त्वपूर्ण ठुला ठुला कार्यहरू नगर्ने, सामान्य कामहरू गर्नको लागि कुनै आपत्ति छैन, गर्दा हुन्छ। र आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि गर्नै नहुने अशुभ समय भनेको आज 2 बजेर 45 मिनटदेखि 4 बजेर 3 मिनटसम्म आज राहुकाल हुनेछ। अब आउनुहोस् आजको लागि दिनभरिको लागि बार बेला। बिहान 6 बजेर 55 मिनटदेखि 8 बजेर 14 मिनटसम्म रोग बेला, 8 बजेर 15 मिनटदेखि 9 बजेर 32 मिनटसम्म उद्वेग बेला, 9 बजेर 33 मिनटदेखि 10 बजेर 51 मिनटसम्म चर बेला, 10 बजेर 52 मिनटदेखि 12 बजेर 9 मिनटसम्म लाभ बेला, 12 बजेर 10 मिनटदेखि 1 बजेर 28 मिनटसम्म अमृत बेला, 1 बजेर 29 मिनटदेखि 2 बजेर 46 मिनटसम्म काल बेला, 2 बजेर 47 मिनटदेखि 4 बजेर 5 मिनटसम्म शुभ बेला, 4 बजेर 6 मिनटदेखि 5 बजेर 33 मिनटसम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म यहाँहरूलाई यही यो नित्यकर्म पूजा प्रकाशको आज 40 नम्बर पृष्ठको यहाँहरूलाई जानकारी लिएर आएको छु। क्षौर कर्म भनेको मुण्डन गर्ने काम। शास्त्रले क्षौर कर्म अथवा कपाल काट्ने निम्न लिखित कर्महरू निर्दिष्ट गरेको छ। सर्वप्रथम विशेष गरेर यो एकादशी, चतुर्दशी, अमावस्या, पूर्णिमा, सङ्क्रान्ति, व्यतिपात, वृष्टि, व्रतको दिन, श्राद्धको दिन, मङ्गलबार, शनिबारको दिनमा क्षौर कर्म मुण्डन गर्नु हुँदैन भनेर लेखिएको छ।
र मुण्डन कर्म गर्दा आइतबारको दिन कपाल काटे 1 महिना, शनिबारको दिन मुण्डन गर्नाले 7 महिना, मङ्गलबारको दिन मुण्डन गर्नाले 8 महिना आयु ती देवताले नाश गरिदिन्छन्। त्यस्तै बुधबारको दिन कपाल काट्नाले 5 महिना, सोमबार काट्नाले 7 महिना, बिहिबार काट्नाले 10 महिना, शुक्रबार काट्नाले 11 महिना आयु थपिदिन्छन् र बुधबार काट्नाले 5 महिना आयु थपिदिन्छन् र तिनी देवताहरूले प्रसन्न भएर थपिदिन्छन्, यस्तो बताइएको छ। पुत्रको इच्छा गर्ने गृहस्थ, एकमात्र पुत्र भएका गृहस्थहरूले पनि सोमबार क्षौर कर्म गर्नु हुँदैन भनेको छ, एउटा छोरा भएका व्यक्तिले। अब त्यस्तै लक्ष्मीको इच्छा गर्नेहरूले पनि बिहिबारको दिनमा क्षौर कर्म गर्नु हुँदैन, मुण्डन गर्नु हुँदैन, पुरै मुण्डन गर्नु हुँदैन। कहिले त भन्दा विशेष गरेर यो बिहिबारको दिनमा लक्ष्मीको बास होस् भन्नेले नगर्ने र त्यस्तै सोमबारको दिनमा एउटा सन्तान एउटा मात्रै छोरा भएकाले नगर्ने भनेर शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
तपाईँले आज राम्रो कामलाई पनि बेवास्ता गर्दाखेरि अलिकति काममा धोका हुन पनि बेर लाग्दैन। तपाईँले आजको दिन कुनै मान सम्मान गर्ने व्यक्तिलाई अलिकति ठेस पुर्याउँदाखेरि तपाईँलाई आज धोका पनि हुन सक्छ, अथवा तपाईँले आजको दिन कसैसँग अलिकति सानोतिनोका कुरामा वाद विवाद पनि हुन सक्ने तपाईँको दिन देखिएको छ। कसैलाई वाद विवाद हुन सक्ने, कसैको स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसैलाई साझेदारी काममा समस्या मनमुटाव हुने र आफ्नै कारणले पनि तपाईँका कुनै कुनै काम बिग्रिने खालको समय छ। काम गर्दा एकदमै सावधानी, एकदम सतर्कता, बोली व्यवहार राम्रो गरेर अगाडि बढ्नुहोला। कार्यमा सङ्घर्ष निकै गर्नुपर्ने देखिएको छ। आज धैर्यताको खाँचो पनि तपाईँको देखिएको छ। केही न केही परेशानी पर्न सक्ने समय छ। समय अलमल अलमल हुने खालको देखिएको हुनाले आज तपाईँले सावधानीपूर्वक काम गर्नुहोस्। कसैको लही लहीमा लागेर तिनको पछि नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकले मात्रै तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। कहिले कहिले जति नै राम्रो गर्दा पनि भने जस्तो नहुने, गरे जस्तो नहुने, अप्ठ्यारो परिरहने, घरमा केही न केही अप्ठ्यारो हुने खालको समय देखिएको हुनाले काम गर्नै पर्यो भने आफूभन्दा ठुला बडाको राय सल्लाह लिएर विश्वास गरेर विश्वासमा राम्रोसँग धैर्य भएर काम गर्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ। आजको लागि तपाईँको मन्त्र हो जय हनुमान, शुभ देवता हनुमानजी, शुभ अङ्क 8 र आजको लागि सफलताको सूत्र, हामी जस्तो सोच्छौँ त्यस्तै बन्दछौँ। राम्रो सोच्नुहोस् र अवश्य सफल हुनुहुनेछ।
वृष राशि,
आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। मनमा शान्ति छाउने खालको समय देखिएको छ। घर परिवारमा खुसियालीको वातावरण बन्दै जाला। आफ्नो गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। आज विद्यार्थीवर्गका लागि पठन पाठन क्षेत्रमा पनि राम्रो गहिरो अभिरुचि जागेर आउने खालको समय छ। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलताको योग देखिएको छ। उद्योग, व्यापार, व्यवसाय, दैनिक पेसाबाट पनि तपाईँलाई आज विशेष लाभ मिल्नेछ। काम गर्नमा पनि आज तपाईँलाई हौसला बढेर आउने खालको समय छ। आज तपाईँलाई आत्मीयजनबाट पूर्ण सहयोग मिल्ने दिन हो। प्रेममा मिलनको अवसर जुटेर आउला। साथीभाइहरूसँग पनि आज तपाईँले रमाइलो रोमान्टिक काम गर्ने, रमाउने, खुसियाली साटोसाट गर्ने दिन देखिएको छ। घर परिवारमा पनि राम्रै वातावरण सिर्जना होला। समय आनन्दमय व्यतीत हुँदै जाने, गर्दै आएका काम कारोबार, शिक्षा, हरेक क्षेत्र तपाईँको लागि फलदायी दिन आज यहाँको देखिएको छ। समग्रमा आजका ग्रह गोचरहरू तपाईँको लागि अनुकूल देखिरहेका छन्। तपाईँले सोचेका काममा तपाईँ अडिग भएर अगाडि बढ्नुहोस्। तपाईँको दिन आज सफल हुने ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम श्रीयै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। इन्टरनेटमा फाल्तु वेबसाइटमा समय नफाल्नुहोस्। तपाईँ आफ्नो काममा लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
आजको दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले धर्म कर्ममा रुचि जागेर आउने र राजनैतिक क्षेत्रमा पनि आजको दिन तपाईँको लागि निकै सक्रिय भूमिका निर्वाह गर्ने, समाजसेवामा पनि तपाईँले आज राम्रो काम गरेर सबैको प्रिय पात्र बन्न सक्ने। आजका ग्रह गोचर अत्यन्त दिव्य देखिएका हुनाले आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। धार्मिक कार्यमा पनि तपाईँको उदाहरणीय व्यक्तित्वको रूपमा तपाईँ आज चिनिन सक्नुहुनेछ। आज समाज तपाईँप्रति एकदमै आकर्षित देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज तपाईँको बोली वचनबाट पनि सबै व्यक्तिले तपाईँलाई निकै प्रशंसा गर्ने योग बनिरहेको छ। बन्धुबान्धव इष्टमित्रको पूर्ण सहयोग मिल्ने, आँटेका काम ताकेका कामहरू बेलामै सम्पन्न हुने खालको समय देखिएको छ। दैनिक काम कार्यमा विशेष प्रगतिको योग, धार्मिक समाजसेवामा मन लाग्ने। आजको दिन तपाईँ हरेक क्षेत्रमा सफल हुनुको कारण तपाईँ लगनशील भएर काम अगाडि बढाइरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँ अगाडि बढ्ने, सफलता मिल्ने तपाईँको आजको दिन अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय तपाईँको दिन आज देखिएको छ। आजको दिन तपाईँको लागि शुभ मन्त्र रहेको छ। आजको लागि तपाईँको ओम जयाय नमः। शुभ देवता जयदेव, शुभ अङ्क 5, सफलताको सूत्र। तपाईँले बितेको समयबाट केही न केही सिकेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आद्य चन्द्र श्रियम कुर्यात। आज तपाईँको लागि अत्यन्त दिव्य दिन भनिएको छ। आज ग्रहले राम्रो साथ दिइरहेको छ। आज राजनैतिक क्षेत्रमा आज तपाईँको राम्रो वर्चस्व कायम होला र धेरै सुख सुविधाको अनुभव आज गर्न पाइएला। राम्रा राम्रा गाडी वाहनको पनि आज योग जुरिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि आज अत्यन्त उत्तम देखिएको हुनाले आज चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह गोचरले जुराइरहेको छ। आम्दानी राम्रै हुने खालको समय हो आज। आज निकै मेहनत र परिश्रमबाट तपाईँलाई आज निकै राम्रो काम पनि बन्ने अवसर जुटिरहेको छ। शैक्षिक क्षेत्रमा आजको लागि भने यस्तो राम्रो योग देखिएको छ। पठन पाठनमा रुचि जागेर आउने, नयाँ नयाँ कलात्मक कामहरूमा रुचि जाग्ने, आँटेका काम बन्दै बन्दै जानेछन्। घरमा कुनै न कुनै शुभ कार्यको कार्ययोजना बन्ला, आफन्तको सम्पूर्ण सहयोग मिल्ने र आज भने यस्तो राम्रो दिव्य दिन, चौतर्फी उन्नति प्रगतिका बाटा खुल्ने खालको दिन छ। आज आम्दानी पनि तपाईँले सोचे जस्तै देखिएको छ। समग्र आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आज चारैतिरबाट राम्रै राम्रा अवसरहरू तपाईँलाई मिल्दै जाने, राम्रो हुँदै जाने, सोचेका काम पुरा हुने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम मधुसूदनाय नमः। शुभ देवता मधुसूदन भगवान। शुभ अङ्क तपाईँको लागि आज 5 रहेको छ भने आजको लागि सफलताको सूत्र। आज तपाईँ कुनै काम गर्न लाग्नु भएको छ, विदेश जान लाग्नु भएको छ भने ओम माधो सकल काम साधो भनेर 3 पटक भनेर जानुस्, अवश्य तपाईँलाई सफलता मिल्दछ।
सिंह राशि।
कुनै कुनै काम आफूले भने जस्तो नहुँदाखेरि अलिकति मनमा खिन्नता आउनु सक्छ। माया प्रेममा पनि आज चिसोपन आउने खालको समय देखिएको छ। खानपानमा आजको दिन मौसमको ख्याल गर्दै आफूले प्रयोग गर्नुहोला। आर्थिक रूपमा पनि केही न केही कमी कमजोरी हुन सक्ने खालको समय चलेको छ। कसै कसैलाई पुरानो रोग बल्झिन पनि बेर लाग्दैन, ध्यान दिनुहोला स्वास्थ्यको। आजको लागि अध्ययन अध्यापनमा पनि आजको लागि अरूभन्दा पछाडि पर्ने बेर लाग्दैन, चनाखो भएर अगाडि बढ्नुहोला। माया प्रेममा पनि एक अर्काको भावना नबुझ्दाखेरि मनमुटाव हुन सक्ने सम्भावना बढेको दिन हो। आज घर परिवारका गोप्य कुरालाई बाहिर ल्याउन हुँदैन। आजको दिन ग्रह गोचरले तपाईँलाई अलि त्यति राम्रो साथ दिएको छैन, जस कारणले गर्दाखेरि केही न केही समस्याहरू बल्झिने खालको समय देखिएको छ। कसै कसैलाई आज छिटो रिस उठ्न सक्छ, कसै कसैलाई कसैले धोका दिने, कसै कसैको मन आज मनमा धेरै नराम्रा भावनाहरू आउन सक्ने खालको समय हो। समयले आज गर्दा तपाईँलाई कतै कतै बाधा अडचन हुन सक्ने देखिन्छ। आज ऋण दिनु पनि त्यति राम्रो दिन मानिँदैन तपाईँको लागि। आज नयाँ कामहरू सुरु पनि आज नगर्नुहोला। तपाईँको चन्द्रमा प्रतिकूल छ, जस कारणले गर्दा तपाईँलाई बाधा अडचन हुन सक्ने देखिन्छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती, शुभ अङ्क 8, सफलताको सूत्र। जीवनको हरेक चुनौतीसँग डर नमान्ने र भिड्ने साहस गर्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
कन्या राशि।
गोचरले तपाईलाई निकै रमाइलोपन लिएर आइरहेको छ। कतै पर्यटकीय स्थलको भ्रमणको योग पनि देखिएको छ। लामो समयदेखि रोकिएका अधुरा काम पनि पूरा हुनाले पनि आज तपाईँको दिन खुसियाली पूर्ण रहला। आजको दिन तपाईँले आँटेका शुभ कार्यको चर्चा पनि आज राम्रो देखिएको छ। सामाजिक क्षेत्र नोकरीबाट मान सम्मान मिल्ने योग पनि आज राम्रै देखिएको छ। चिताएको काम बन्नाले पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण देखिन्छ र देश विदेशका कामहरू पनि आज बन्ने सम्भावना बढेको दिन हो। र आज शरीरमा पनि त्यस्तै आज फुर्ती, काम गर्नमा पनि चासो, जिज्ञासा, उत्सुकता तपाईँको बढेर आइरहेको देखिरहेको छ। र आफन्तजनसँग पनि आज सम्पर्क बढ्दै जाने र सबैले सद्भाव दर्शाउने खालको दैनिक ग्रह स्थिति देखिरहेको छ। व्यापार व्यवसायको दृष्टिमा पनि आज अझ फराकिलो भएर जाला। विभिन्न नयाँ नयाँ चिजहरू जोड्ने खालको समय देखिरहेको छ। आजका ग्रह गोचरले गर्दा तपाईँलाई आज राम्रो साथ दिइरहेको छ। कसै कसैलाई शुभ यात्राको योग पनि जुरिरहेको छ। आज कसैलाई आकर्षक उपहार मिल्ने खालको समय हो। समयले आज पारिवारिक जमघटले पनि आज घर परिवारको वातावरण पनि तपाईँको लागि निकै फलदायी उचित देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो दिन भएको हुनाले अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता माता महाकाली, शुभ अङ्क 5, सफलताको सूत्र। म गर्न सक्दिन भन्ने हीन भावना छोड्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
दिन तपाईँको लागि ग्रह गोचरहरू राम्रा देखिएका छन्। आर्थिक उन्नति हुने खालको समय चलिरहेको छ। पठन पाठन कार्य पनि आज सफल हुनै पर्छ। बौद्धिक क्षेत्रमा कामहरू आज तपाईँको पुरा हुँदै जानेछन्। आजको ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। उपलब्धि प्रगतिमूलक आजको दिन तपाईँको देखिरहेको छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि आज तपाईँको लागि सफल हुने दिन रहेको छ। आकस्मिक रूपमा केही न केही नयाँ कार्यहरू बन्ने, गाडी वाहनको योग अथवा कुनै जग्गा जमिनको योग, कल कारखानाको योग आज र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने आजको दिन अवसर पनि तपाईँलाई जुटेर आउनेछ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ भने आजको दिन गरेका गर्दै आएका काम तपाईँको लागि निकै फलदायी रहनेछ। आजको ग्रह गोचर राम्रो भएको हुनाले हरेक क्षेत्रमा हरेक कार्यमा तपाईँको निकै प्रशंसा हुने खालको समय चलिरहेको छ। सफलता हात पर्दै जाला, कार्य सिद्धि हुँदै जाने, मन प्रसन्न हुने ग्रह छ। आजको दिन तपाईँ हरेक काममा निर्धक्क भएर आनन्द भएर फ्रेससित काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम राम राहवे नमः। शुभ देवता राहु, शुभ अङ्क 7, सफलताको सूत्र। धैर्य गर्नुहोस्, तपाईँलाई लात हान्नेहरूले हात समाउन आउनेछन्।
वृश्चिक राशि, राशि।
आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू देखिएका छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय चलिरहेको छ। मित्रता र प्रेमको बन्धनमा अझ मिठासपन आउला। नोकरीमा मन प्रसन्न हुनेछ। राष्ट्रिय स्तरका सम्मानित व्यक्तिसँग आज तपाईँको सम्पर्क बढेर आउला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्दै जानेछ। इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुगिएला। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न पनि तपाईँ सफल हुनुहुनेछ। विभिन्न राम्रा राम्रा अवसरहरूले तपाईँलाई आज हिम्मत बढाउने खालको समय देखिएको छ। धार्मिक र सामाजिक क्रियाकलापमा पनि आजको दिन तपाईँ सहभागी हुने, राजनैतिक क्षेत्रमा तपाईँले आज राम्रो वर्चस्व कायम राख्ने आजको दिन तपाईँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँलाई आज प्राप्त हुन सक्ने सम्भावना चढेको छ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने खालको समय देखिएको छ। भाग्य अत्यन्त प्रबल रहेको छ, जस कारणले तपाईँले सोचे आँटेका कामहरूमा पूर्ण लाभ मिल्ने भाग्योदय पूर्ण दिनको लागि आज तपाईँले विशेष गरेर आफ्नो लगनशीलताले तपाईँ आज राम्रो नाम कमाउन सफल हुनुहुनेछ। आज तपाईँको लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अत्यन्त सुन्दर शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वामनाय नमः। शुभ देवता वामन विष्णु भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। घर परिवारमा सबैको राय सल्लाह लिएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
आजको दैनिक ग्रह गोचरले गर्दाखेरि ग्रह बिग्रिएको अवस्थामा तपाईँको दिन देखिएको छ। बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोला।
कसै कसैले तपाईँलाई आजको दिन अप्ठ्यारो पार्न पनि सक्छन्। आजको दिन ग्रह गोचरले गर्दा कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसै कसैलाई घर परिवारमा अलिकति कुरो नमिल्ने, आजका ग्रह गोचरले कहीँ साथीभाइहरूले धोका दिन सक्ने, माया प्रेममा पनि आज कतै धोका हुन सक्ने खालको समय देखिएको छ। राजनीतिक क्षेत्रमा पनि विविध समस्या आउने खालको समय हो। खानपानमा विशेष ध्यान दिनुहोस्। स्वास्थ्यले पनि कतै कतै साथ नदिने हो कि जस्तो पनि ग्रह देखिन्छ। मङ्गल ग्रह, शनि ग्रह, राहु ग्रहको दुष्प्रभावले गर्दा आजको दिन झन्झटिलो देखिन्छ। आज मन एकाग्र देखिएको छैन। यता जाम उता जाम मन दोधार भइराख्ने, ज्ञानस्य हानिर गमनम विदेशे, मन चञ्चलता हुने, काम गर्न मन नलाग्ने, ज्ञानको हानि हुने भनेर शास्त्रमा उल्लेख गरिएको हुनाले सावधानीपूर्वक काम गर्नुहोस्। आजका ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ, तर सजग भएर अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँलाई अझै राम्रो होस्, उत्तम होस् भन्नको लागि शुभ मन्त्र ओम धात्रे नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क 2, सफलताको सूत्र। धमिलो पानी पनि केही समयपछि सङ्लो हुन्छ। धैर्यता नै जीवनको सफलता हो। मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
तपाईँका नवग्रहहरू आजको दिन तपाईँको लागि राम्रो ग्रह चलिरहेको दिन हो। आज तपाईँले नसोचेका काममा राम्रो फड्को मारेर अगाडि पुग्ने दिन देखिन्छ। आज सरकारी अधिकारीबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। नचिताएको ठाउँबाट पनि तपाईँलाई आर्थिक लाभ हुने खालको समय छ। आज रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन पनि हो। साथीभाइहरूसँग हाँस खेल ठट्टा गर्ने दिन आज तपाईँको राम्रो देखिएको छ। मित्रजनसँग रमाइलो भेटघाट, खानपानमा पनि सरिक भइएला। आज ठुला बडाको पनि तपाईँप्रति राम्रो दृष्टि रहने देखिएको छ। राम्रै राम्रा कामहरूले गर्दा तपाईँको आजको दिन अत्यन्त सार्थक बन्दै जाने, सोचेका काममा पूर्ण लाभ मिल्दै जाने, भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने, नयाँ नयाँ चिजहरू आज तपाईँले घरमा सङ्ग्रह गर्ने, जोड्ने खालको समय देखिएको छ। समयले आज त्यहाँलाई राम्रो साथ दिएको हुनाले हरेक क्षेत्र तपाईँको लागि फलदायी, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिरहेको छ। आजको दिन अन्न, फलफुल, कृषिजन्य वस्तुको व्यवसाय पनि तपाईँको लागि फलदायी देखिएको छ। त्यस्तै शैक्षिक क्षेत्रका लागि पनि यहाँको लागि आजको दिन अति उत्तम दिन हो। काम गर्नमा पनि आज मन लाग्ने, गरेका काम पनि सफल हुने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम गजकर्णाय नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 9। सफलताको सूत्र। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। सही बाटो रोज्नुहोस्, सफलता आफै मिल्छ।
कुम्भ राशि।
दिन तपाईँको लागि राम्रो दिन देखिएको छ। आज तपाईँलाई भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। ठुला ठुला महत्त्वपूर्ण कामहरूमा तपाईँ अगाडि पुग्ने, राजनीतिक क्षेत्रमा तपाईँको आज राम्रो खोजी हुने खालको समय देखिएको छ। आज तपाईँ सामाजिक क्षेत्रमा पनि तपाईँ अगाडि पुग्ने, हरेक क्षेत्रमा जुन काम गर्दै हुनुहुन्छ त्यो काम तपाईँको लागि अत्यन्त फलदायी दिन देखिएको छ। आज तपाईँका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँलाई आर्थिक लाभ पनि राम्रै हुने, शत्रु नाश भएर जाने, मित्रहरू बढ्दै जाने, वैदेशिक क्षेत्रका काम पनि तपाईँको लागि सफल हुने, जग्गा जमिनको कारोबारबाट पनि तपाईँलाई विशेष लाभ मिल्ने खालको समय देखिएको छ। उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने, घर परिवारमा केही न केही शुभ कामको अवसर पनि आज यहाँलाई ग्रहले जुटाएको छ। समय अति राम्रो छ। तपाईँले सोचेभन्दा राम्रो फड्को मार्ने, सफलता मिल्ने, भाग्य अनुकूल भएको दिन हो। जस कारणले तपाईँलाई हरेक कार्यमा सफलता नै सफलता हात पर्दै जाने र भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजका ग्रह गोचरलाई निहालेर हेर्दाखेरि तपाईँले आज केही ठोस काम गर्न सक्ने खालको समय देखिन्छ र तपाईँलाई आत्मीयजनहरूले पनि सहयोग गर्नेछन्। चौतर्फी लाभ मिल्ने राम्रो दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र ओम स्कन्द मात्रे नमः। शुभ देवता माता दुर्गा। शुभ अङ्क 4। सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईँले सोचेभन्दा राम्रो प्रगति गर्नुहुनेछ।
मीन राशि।
तपाईँको आजको दिन मध्यम रूपमा ग्रह गोचरहरू देखिएका छन्।
आजका ग्रह गोचरले तपाईलाई कुनै कुनै काममा राम्रो फड्को मार्ने देखाउँछ भने कुनै कुनै ग्रहले गर्दा तपाईलाई अलिकति आएको काम पनि बिग्रिन सक्ने खालको समय छ। कुनै कुनै काममा अलिकति तपाईको बोली रुखो भएर कोही कोही व्यक्ति टेढिन पनि सक्ने, तर कोही कोहीले भने तपाईलाई निकै माया प्रेम पनि गर्ने देखिएको छ। अलिकति सावधानी भएर काम गर्नुभयो भने, मनलाई एकाग्र गरेर तपाईँ काम गर्नुभयो भने आफ्नो जीवनशैलीलाई परिवर्तन गर्दै अगाडि पनि लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। भाग्यले तपाईलाई लगभग साथ दिएकै छ, तर तपाईको काम गराइमा अलिकति ध्यान दिनुपर्ने खालको समय हो। आज सुख सुविधा पनि बढेर आउला। आकस्मिक रूपमा गाडी वाहनको योग देखिन्छ। यात्रा पनि आज सुनौलो अवसर योग देखिएको छ। घर परिवारमा पनि आज तपाईँका दैनिक ग्रह गोचर राम्रै देखिन्छन्। गर्दै आएका काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। आजको दिन तपाईँको लागि व्यावसायिक दृष्टिकोणले इलेक्ट्रोनिक, कृषि, आयुर्वेदिक औषधि सम्बन्धी व्यापारबाट विशेष लाभ मिल्ने, खाद्य पदार्थबाट पनि विशेष लाभ मिल्ने खालको समय छ। आजका ग्रह गोचर दिव्य छन्। आज माया प्रेमका लागि पनि आज राम्रो अवसर जुटेर आउने योग देखिन्छ। मित्रहरूसँग भेटघाटले पनि आज खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। कम बोल्नु, धेरै काम गर्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 23 गते बुधबारको दिन भोलि चतुर्थी तिथि रहन गएको छ। चतुर्थी तिथि 10:46 सम्म रहनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।